प्रोग्रामिङ लुप होस्, हामीले इनिसियलाइजेसन चाहिँ पहिला गर्नुपर्छ। यो इनिसियलाइजेसन भयो। अब मैले के गर्छु भने मेरो काम भनेको एड गर्ने हो। एड कोसँग एड बी गर्छु मैले। अनि एड गरिसकेपछि मैले यो काउन्टर भनेको सीको घटाउँछु। एकचोटि एड भएपछि एकचोटि काउन्टर घटाउनुपर्छ एडिसनको। यो मल्टिप्लिकेसन केसमा चाहिँ मैले डिसिआर। ल अब मेन कुरा यहाँ छ क्या, यतिसम्म त सबैलाई केही प्रब्लमै छैन जस्तो लाग्छ मलाई। अबको काम भनेको चाहिँ हामीले रिपिटेड एडिसन गर्नु पऱ्यो भनेको यो दुईवटा स्टेटमेन्ट नै कतिचोटि रन गर्नु पऱ्यो भन त? यो दुईवटा स्टेटमेन्ट 6 चोटि रन गर्नु पऱ्यो, पऱ्यो कि परेन? एड गर्यो फेरि काउन्टर घटायो, एड गर्यो काउन्टर घटायो। अब त्यो कतिसम्म गर्ने? जस्तै हाम्रो जुन हामीले लुप पढाएको छौँ नि C programming, higher level programming, exactly same concept हो। मैले के गर्छु भने डिसिआरसी भएपछि सीको भ्यालु त कुनै कुनै हामीले रिपिटेड गरिसक्दाखेरि त कुनै न कुनै बेला जेरो हुन्छ कि हुँदैन। मैले के गर्छु भने एउटा फ्ल्याग चेक गर्छु, जम्प not zero back भनेर एउटा लेबल राख्न मिल्छ। र यो ब्याक भन्नाले मैले कुन स्टेटमेन्टलाई त्यो लेबल दिनु पर्ला भनेर?
त्यो एड बीलाई गर्नु दिनु पर्ला।
एड बीलाई हो, एड बीलाई। यति होला यसको मेन कन्सेप्ट। यो लुप है, लुपले कसरी यो लुप जस्तै फर लुप कसरी फर लुपलाई फर लुपसँग रिलेट गरौँ है त म। जस्तै for I equal to 6, यो मानौ यसलाई चाहिँ यो 6 हो है। यो एउटा त्यो जुन हाम्रो तिनवटा कन्डिसन हुन्छ नि त्यो लुपमा, यो चाहिँ इनिसियल कन्डिसन। त्यसपछि यो भनेको डिक्रिमेन्ट, डिसिआरसी भनेको डिक्रिमेन्ट हो हैन। अनि I is greater than or equal to 0 भनेको चाहिँ यो चाहिँ हाम्रो के हो, कन्डिसन भयो।
सर
हजुर
त्यो हाम्रो त्यो जुन जेएनजेड छ नि,
हजुर,
त्यसले हामीलाई के भन्छ सीलाई नै हेर्छ भने चाहिँ कसरी थाहा हुन्छ? मतलब त्यहाँनिर त्यत्रो एबी पनि त छ नि।
हो हो, तिमीले एकदमै एकदमै राम्रो क्वेसन सोध्यौ। यो धेरैले कन्फ्युजन हुने कुरा हो। यसले सीलाई हेरेको होइन कि यसले जेरो फ्ल्यागलाई हेरेको हो है।
जिरो फ्ल्यागलाई।
जेरो फ्ल्यागलाई चाहिँ हेरेको हो, फ्ल्याग सेट भएको हो कि होइन भनेर हेरेको हो। तिम्रो यहाँ माथि भएका स्टेटमेन्टहरूमध्ये जेरो बनाउन सक्ने स्टेटमेन्टहरू कुन कुन हो?
त्यो भने चाहिँ डिसिआर नै हो एउटा।
डिसिआरसी हो। उसले सी रजिस्टरमा चाहिँ के भ्यालु छ भनेर हेर्ने होइन कि त्यो कुनै स्टेटमेन्टले माथि कुनै स्टेटमेन्टले चाहिँ जेरो बनायो कि बनाएन भनेर हेर्ने हो क्या। जेरो फ्ल्याग सेट भयो कि भएन भनेर हेर्ने हो।
ए।
जस्तै हिजोको हाम्रो क्यारीको केसमा पनि हामीले एडिसन पछि क्यारी चेक गर्छौँ नि, त्यो भनेको चाहिँ के भने जेनरली एडिसन पछि नै क्यारी आउने हो किन हो? त्यो भनेको चाहिँ क्यारी फ्ल्याग चेक गरेको। किनभने हामीले यस्तो चाहिँ किन चेक गर्छौँ भने जुन स्टेटमेन्टले चाहिँ कुनै फ्ल्याग चेन्ज गर्न सक्ने पोसिबिलिटी हुन्छ त्यो लगतै हामीले के गर्नुपर्छ, फ्ल्याग चेक गर्नुपर्छ। कहिलेकाहीँ चाहिँ फेरि के हुन्छ भने कुनै कुनै प्रोग्राममा त्यस्तो पनि आउँछ, हामीले फ्ल्याग राइट टाइममा चेक नगर्दाखेरि फेरि अर्को स्टेटमेन्टले त्यो फ्ल्याग उ गरिदिइसकेको हुन्छ, के भन्छ, रिसेट गरिदिइसकेको हुन्छ। तिमीले एकदमै राम्रो क्वेसन सोधेको हो। यो जम्प not zero भनेको सीको भ्यालु जेरो चेक गरे होइन कि जेरो फ्ल्याग सेट भयो कि भएन चेक गरे हो। र यो केसमा चाहिँ डिसिआरसीले चाहिँ जेरो फ्ल्याग सेट गर्ने हुन्छ क्या, त्यही भएर। ल अब यो पछि हाम्रो एसटिए गरिदियो। ल कुनै एउटा लोकेसनमा राखिदियो, ल 2000मा राखिदियो, यस गर, हल्ट गर। र मैले यहाँ 2000 गर्छु र तिमीले त्यो जेरोको म देखाउँछु है त तिमीले भनेको कुरा। ल हेर, म पहिला यसलाई कन्भर्ट गरौँ, हेक्स बिल्ड भयो होइन। अनि यो ब्याक, यो जेएनजे जुन छ हाम्रो D2 हुन्छ के अरे, यहाँ जेएनजे भनेको C2 रहेछ। C2 पछि जुन 0608 आएको के अरे 80 आएको छ नि, यिनीहरूको 8006 हो। यो भनेको उयो हेर त 80 भनेको यो एड बीको कोड हो। यहाँ यसको एड्रेस आउँछ क्या यो ब्याक भन्ने ठाउँमा लेबलको, हिजो पनि भनेको थिएँ मैले यो। ल यो प्रोग्राम हामी रन गरौँ। ल हेर है त, एकुमुलेटरमा 0 छ, बीमा 8 छ, सीमा 6 छ, त्यसपछि एड बी भयो, एकुमुलेटरमा 8 भयो, डिसिआरसी भयो 5 भयो नि। अब जेएनजे भनेको अहिलेसम्म जेरो फ्ल्याग सेट भएको छैन। हेर अब म अलिकति फास्ट जान्छु, यो यही रिपिट भइरहेको छ जेरो नभएसम्म। त्यो एकुमुलेटरको बढ्दैछ, सीको घट्दैछ। ल हेर त अब 1 आउँछ, 1 आइसकेपछि अझ पनि फ्ल्याग सेट भएको छैन। अब फेरि इन्क्रिज भयो, त्यहाँ 30 आयो। अनि अब सीको भ्यालु 0 भएपछि हेर त फ्ल्याग सेट भयो कि भएन? हो, त्यो पछि हाम्रो कन्डिसन के भयो? फल्स भयो। अब एसटी 2000 भयो, हल्ट भयो। र हाम्रो रिजल्टमा हेर 30 आएको छ, 6 × 8 त 48 हो, तर हाम्रो रिजल्ट हेक्साडेसिमलमा बसेको हुनाले यो 30 आएको हो। ल अब यही प्रोग्रामलाई है मैले अलिकति मोडिफिकेसन गर्छु। यो त सानो नम्बरको लागि हो, ल मैले ठुलो नम्बर मल्टिप्लाई गरेँ भने यो केसमा त 8 बिट मात्र रिजल्ट आउँदैन। त्यो केसमा के गर्नु पर्ला ल भन त मलाई एकजनाले। क्यारी आउँछ यो केसमा, रिपिटेड एडिसन गर्दै जाँदाखेरि क्यारी आउँछ, के गर्ने?
क्यारीलाई पनि एड गरिदिनु।
क्यारीलाई मात्र एड गरेर मिल्दैन, मैले एउटा अर्को रजिस्टर युज गर्नुपर्छ। अर्को रजिस्टर भन्नाले मैले डी युज गरेँ। ल मैले डी युज गर्छु, डीमा मैले 0 राखेँ होइन। मैले यो एड पछि क्यारी चेक गर्नुपर्छ। त्यो एडिसी राखेर पनि मिल्दैन है यसमा, तिमीले एडिसी त राख्छौ, त्यो एडिसी पछि पनि फेरि क्यारी आइरहेको हुन्छ कि, त्यो एडिसी राखेर मिल्दैन यसमा है। मैले क्यारी आउने बित्तिकै त्यो क्यारीको लागि अर्को एउटा रजिस्टर युज गर्छु। भनिसकेपछि ल हेर, अब एड बी गरिसकेपछि मैले के चेक गर्नु पऱ्यो? ल जम्प not क्यारी गएपछि म कहाँ जाने भन त? ल अब यो यति कन्सेप्ट अब आयो पऱ्यो। क्यारी आएन भने म कहाँ जाने? कहाँ जाने?
सिधै तलै जाने हो नि सर। अब
तल भन्नाले यो स्टेटमेन्ट जाने हो, इसिआरमा जाने हो। त्यो बिचमा एउटा स्टेटमेन्ट हुन्छ, क्यारी आएको केसमा चाहिँ तल एउटा स्टेटमेन्ट राख्नुपर्छ। मैले स्किप भनेर लेखेँ है। मैले क्यारी आएको केसमा चाहिँ के गर्छु, त्यो डीलाई इन्क्रिज गर्छु। जुन बेला क्यारी आउँछ मात्र डिक्रिज हुन्छ, के अरे इन्क्रिज हुन्छ, र अरू बेला चाहिँ के हुन्छ भने डाइरेक्टली त्यो लुप गर्छ। ल अब हेर यो प्रोग्रामलाई यसले काम गर्छ। अब हेक्स बिल्ड गरौँ। ए अझ मैले यहाँ एड्रेस दिएको छैन, पख डीको भ्यालु एमा ल्याएर अनिखेरि स्टोर गरौँ है त। मुभ ए कमा अनि STA 2001 गरौँ। ल यहाँ 2001 एड्रेस पनि राखौँ। यो केसमा चाहिँ जस्तो भनेको 8 बिटको जस्तो मल्टिप्लिकेसनलाई पनि सपोर्ट गर्छ यसले। क्यारी आउँछ नि त, 8 बिटभन्दा ठुलो एन्सर आउँछ नि त। ल हेर 0CF0 आयो एन्सर। तिमीले चेक गर, एन्सर यति नै हुन्छ यसको, 0CF0। अथवा हामी अर्को एउटा चेक गरौँ है त। ल मैले यो चेक गर्छु, यो ठ्याक्कै मिल्छ कि मिल्दैन। FF FF into FF गर्नु पऱ्यो है त। यो धेरै टाइम लाग्छ, यो त घुमिरहेछ हेर न। यो चाहिँ यो के भन्छ 8 बिटको सबभन्दा ठुलो मल्टिप्लिकेसन हो यो।
सर।
हजुर
सर, त्यो माथि हामीले त्यो एमबिआईको ठाउँमा एलडिए हालेको हाम्रो प्रोग्राम अलिकति लामो हुन्छ होइन सर, कि के हो?
एलडिए त तिम्रो डाटा मेमोरीबाट लानको लागि हो। एमबिआई त मैले सिधै इमिडिएट डाटा युज गरेको छु कि यसमा अपरेन्टको रूपमा।
ए सर, एलडिएले भनेपछि मेमोरी मात्रै लाने काम गर्छ।
यस्तो कुरा मेमोरीमा यदि तिमीलाई ल मेमोरीमा भएको दुईवटा मल्टिप्लिकेसन गऱ्यो भने माथि एलडी युज गर्नुपर्छ, अनिखेरि मुभ युज गरेर अरू रजिस्टरमा लानुपर्छ। त्यही भएर मैले हिजो भनेको थिएँ नि, डाटा ट्रान्सफर इन्स्ट्रक्सन चाहिँ राम्रोसँग हेर भन्न खोजेको कारण त्यो हो।
ए।
यो केसमा चाहिँ मैले इमिडिएट डाटा युज गरिरहेको छु। सपोज यो एफएफ र एफएफ चाहिँ मेमोरी लोकेसनमा छ भने अनिखेरि एलडिए युज गर्नु पर्थ्यो।
बुझेँ सर, बुझेँ।
हेर त, यो मैले एफएफ युज गरेको एकदमै यो किनभने 256 टाइम्स यो लुप चढ्दा चल्छ क्या। काउन्टरको भ्यालु 65 भइरहेछ यहाँ, हेर है त। रन होस् अनिखेरि। एफएफ एफएफै आउनुपर्ने हो यसको रिजल्ट। एकचोटि हेरौँ है त। एफएफ 256 into 256 भनिसकेपछि 2000मा किन एकुमुलेटरको किन भयो रिजल्ट? ए, यहाँ 2000 2000 2000 ST FE FE।
Sir, 2000मा त हामी प्रडक्ट स्टोर गरेको थियो, होइन? 01।
01 किन आएको खै? अर्को भ्यालुलाई एकचोटि हेरौँ। अनिखेरि मिल्न त मिल्छ यो। 56 30, यसमा 10 गरौँ ल। 30 10 गर्दाखेरि 300 आयो, 0300। ल, यही कन्सेप्ट गरेर के गर भने डिभिजनको एकचोटि गर त। ल, डिभिजनको लागि चाहिँ सुरुमा चाहिँ एक्ज्याक्टली डिभाइड गर्ने तरिकाले गर। अनि एक्ज्याक्टली डिभिजन गरिसकेपछि चाहिँ म त्यो एक्ज्याक्टली डिभिजन नगर्ने हुन्छ नि, त्यो कुरा चाहिँ म मोडिफाई गरिदिन्छु। ल ल, डिभिजनको लागि गरेर त मैले केही हिन्ट दिन्न डिभिजनको लागि। जस्ट के गर्ने भने हजुर हजुर।
यो एकचोटि भनिदिनु।
यो ल हेर।
सर।
हामीले यो मल्टिप्लिकेसन विथ रिपिटेड एडिसन गरेको हो। मैले एडिसनको त्यो जुन समको लागि एकुमुलेटरमा जेरो राखेँ, इनिसियलाइजेसन गरेँ र मल्टिप्लिकेसन गर्दाखेरि पनि एडिसन गर्दाखेरि क्यारी आएको केसमा चाहिँ मैले डी राखेको, के अरे डीलाई जेरो राखेको। अनि मैले 30 भनेको यो चाहिँ 30 एउटा अपरेन्ड भयो, 10 एउटा अपरेन्ड भयो, 30 इन्टु 10 गर्न खोजेको। र मैले एकुमुलेटरमा 30 एड गर्दै जान्छु र यो सीको भ्यालु चाहिँ घटाउँदै जान्छु र एड गर्दै जाँदाखेरि हाम्रो यदि क्यारी आयो भने के हुन्छ? यो डी भनेको एड गर्यो, क्यारी आयो भने यो आइएनआरडी भनेको त्यो डी रजिस्टर इन्क्रिज हुन्छ, नभए डाइरेक्टली डिक्रिज हुन्छ, भनेको काउन्टर घट्छ। एकचोटि एडिसन भइसकेपछि काउन्टर घट्छ। त्यो काउन्टर घटिसकेपछि फेरि के हुन्छ? काउन्टरको भ्यालु जेरो नभएसम्म अथवा जेरो फ्ल्याग नेट सेट नभएसम्म हाम्रो फेरि के हुन्छ? एडिसन हुन्छ। यही प्रोसेस के हुन्छ? 10 टाइम्स रिपिट हुन्छ। र यो भित्र यो 10 टाइम्स रिपिट हुँदाखेरि चाहिँ भित्र फेरि के हुन्छ? क्यारी पनि चेक भइरहेको हुन्छ। र लास्टमा हाम्रो एकुमुलेटरमा चाहिँ हाम्रो प्रोडक्ट हुन्छ र डी रजिस्टरमा चाहिँ हाम्रो के हुन्छ? क्यारी। क्यारी पनि के हुन्छ? बढ्दै गएर चाहिँ त्यो क्यारी र त्यो डीमा भएको र एमा भएको चाहिँ हाम्रो के हुन्छ? प्रोडक्ट हुन्छ टोटल गरी। र एकुमुलेटरको 2000मा राखेको अनि डीको एमा राखे, एमा ल्याएर अनिखेरि त्यसलाई चाहिँ 2001मा लगेको। ल यो भयो हाम्रो मल्टिप्लिकेसन है। मल्टिप्लिकेसन इक्जाममा आउँदाखेरि फेरि सिम्पल मल्टिप्लिकेसन भनेर त्यो जस्ट त्यो अघि गरेको जस्तो मात्र गर्नु मिल्दैन, यो क्यारीलाई पनि कन्सिडर गर्नुपर्छ है। यो क्यारी कन्सिडर नगरिकन मिल्दैन। यो चाहिँ सानो मल्टिप्लिकेसनदेखि ठुलो मल्टिप्लिकेसन, 8 बिट मल्टिप्लिकेसन सबैलाई सपोर्ट गर्छ यसले। ल अब एकचोटि गरेर नि त। ल के गर भने divide 30 by 6 data immediate है, 30 डिभाइडेड बाई 6 रिजल्ट अब हेक्साडेसिमलमा भएको हुनाले 8 आउँछ एन्सर। अब एन्सर त भए पनि अब यसमा चाहिँ कसरी गर्छ ल एकचोटि। ल मैले हिन्ट केही पनि दिएन, एउटा प्रोग्राम लेखेर पठाउँछु ल, 5 minutes time. Divide 30 by 6, 30 divide by 6 है।
सर हेर्नु त एकचोटि।
ल एकदम करेक्ट छ है, यो चाहिँ ठ्याक्कै करेक्ट छ। ल तिमीले अझ के गर्नुपर्छ भने अझ प्रोग्राम बनाउन जस्तै फ्ल्यागको केसमा चाहिँ पहिला आइएनआरसी गरेर अनिखेरि सब बी गऱ्यो भने अझ बेटर हुन्छ। मिल्न त यो पनि मिल्छ, पहिला इन्क्रिज गरिदिने अनि सब गरिदिने, किनभने त्यो सब इन्स्ट्रक्सनले चाहिँ फ्ल्याग चेन्ज गर्ने चान्स हुन्छ नि, त्यही भएर चान्स फ्ल्याग जेरो फ्ल्याग बनाउने त्यसरी भएर आइएनआरसी यो अगाडि पछाडि गर्दा केही फरक पर्दैन, आइएनआरसी गर अनि फेरि सब बी गर।
हुन्छ
ल सबैले समीरको एन्सर हेर्ने, एक्ज्याक्टली करेक्ट छ उसको, केही मिस्टेक छैन त्यसमा। जस्ट के गर्नु पऱ्यो, यो पनि मिल्छ, आइएनआरसीलाई अगाडि गर सब बीलाई पछाडि गर। मुभ एसी सीमा हाम्रो के हुन्छ, क्वेसन हुन्छ। ल यो भयो। ल सबैले हेर है त, समीरको एन्सर नै त्यही हो। जस्ट के गर, आइएनआरसी सब बी त्यो इन्टरचेन्ज गरे हुन्छ, तर मिल्न चाहिँ यसले पनि मिल्छ। ल यो भइहाल्यो है। यो एकचोटि सबैले कन्सेप्ट हेर। सपोज मलाई 35लाई 6ले डिभाइड गर्नु पर्यो भने लास्टमा रिमाइन्डर आउँछ कि आउँदैन? त्यो रिमाइन्डर आउने केसेसहरू कसरी इम्प्लिमेन्ट गर्न सकेला एकचोटि सोच त। जस्तै रिमाइन्डर आउने केसमा चाहिँ हाम्रो एक्ज्याक्टली जेरो आउँदैन लास्टमा,
सर रिमाइन्डर आउने केसमा त नेगेटिभ साइन आउँछ नि सर।
कसरी गर्ने हो?
अनि नेगेटिभ साइन आएपछि त्यसलाई मुभ गरेर सिधै मुभ गरिदिने, नेगेटिभ चेक गर्ने, नेगेटिभ आयो।
नेगेटिभ होइन यो केस। ल यसमा चाहिँ म हिन्ट दिन्छु है त। यो डिभिजनको त यो भइहाल्यो, एक्ज्याक्टली डिभिजन जाने। रिमाइन्डर आउने केसमा चाहिँ के गर्नुपर्छ भने तिमीले डिभाइड गर्नुभन्दा पहिला, भनेको सब्ट्र्याक्सन गर्नुभन्दा पहिला तिमीले के गर्नुपर्छ भने कम्पेरिजन गर्नुपर्छ। कम्पेरिजन केलाई गर्ने, एकुमुलेटर र जुन अब जस्तै यो केसमा चाहिँ 6 जुन हाम्रो बी, यो बीमा चाहिँ 6 छ नि, एकुमुलेटरमा भएको भ्यालु र बी रजिस्टरलाई चाहिँ कम्पेरिजन गर्नुपर्छ। यदि एकुमुलेटरमा भएको भ्यालु चाहिँ बीको भन्दा कम भयो भने डिभाइड जाँदैन नि त, अब त्यो बेला स्टप गर्नुपर्छ। सिएमपी इन्स्ट्रक्सन युज गर्नुपर्छ। ल हिन्ट त्यो भयो। ल त्यो एकचोटि त्यो सिएमपी इन्स्ट्रक्सन युज गरेर एकचोटि ट्राई गरेर ल कतिको गर्न सकिन्छ युजिङ सिएमपी इन्स्ट्रक्सन है। ल हिन्ट मैले त्यो दिएँ, एकचोटि ट्राई गरेर त ल।
टाइम लियो है, यो हतार गर्नु पर्दैन, हामी ठिकै छौँ, हामी एकदम यो सुरु सुरुमा अलिकति टाइम लगाएर केही फरक पर्दैन, पछि कभर भइहाल्छ। एकदमै टाइम लियो, 10 मिनट लिँदा पनि केही फरक पर्दैन, 10-15 मिनट जति लाग्छ। के गर्नु पऱ्यो भने हामीले कोसेन्ट र रिमाइन्डर दुइटै आउने खालको प्रोग्राम मिलाउनु पऱ्यो। तिमीले डिभिजन गर्नुभन्दा पनि सब्ट्र्याक्सन गर्नुभन्दा अगाडि चाहिँ चेक गर्नुपर्छ कि एकचोटि। त्यो लुपमै हो।
ओके, केही गर्दैछौ कि के? नभए म अलिकति आइडिया दिन्छु।
सर मेरो हेरिदिनु त।
ल पख, यहाँ आएको छैन। एकजनाले समीरले मात्र पठाइरहेछ है, खोइ फेरि अरूले चाहिँ त्यत्तिकै बसिरहेको कि यसो सबैले इन्भल्भ भउनु है। पक्कै त 35 गऱ्यो, बीमा सिएमपी बी ठिक छ। त्यो सिएमपी बी पछि के गरेको समीर?
सर त्यो जेसी जेजेड गर्न लागेको माथि चाहिँ एनजे भएर काटेको छ, त्यो जेएनजे र जेएनसी र जेएनजेड भइरहेछ क्या।
जेसी हुन्छ यहाँ। जेसी गरेपछि कहाँ जान्छौ तिमी?
जेसी र जेजेड गरेको।
अलिअलि कन्सेप्ट त ल्याएको हो, तर जस अलिकति कम्प्लिट छैन यो, यहाँ अलिअलि मिस्टेकै छ यहाँ। ल म हेरौँला अहिले। अरूको पनि एन्सर हेरौँ। तिम्रो अलिकति त्यहाँ मोडिफिकेसन थोरै मात्र चेन्ज गर्नुपर्ने छ। हुन चाहिँ त्यो कम्पेरिजन पहिले गर्ने हो। ल अरूको पनि हेरौँ ल, एक दुईजनाको नि फेरि म गरिदिन्छु।
सर एकताल त्यो समीरले पठाएको त्यो 30/6 को एकताल देखाउनु न।
30/6 भनेको जुन अगाडिको त्यो तिम्रो च्याट सेक्सनबाट एक्सेस हुन्छ नि, त्यहीँबाट हेर त एकचोटि।
त्यहाँबाट हेरी होइन सर।
कहाँनिर कुन लाइनमा भन त लाइन?
सर अनि यो आइएनआर सी गरेपछि त यो सीको भ्यालु इन्क्रिज भएको भए गर्दैन, अनि जम्प if not zero भनेपछि त अनि सी त बढाइ बढाइ गर्छ, लुप त घुमाइ घुमाइ गर्दैन, यो के के हो?
अनि सब बीले त घटाउँदैन, सब बीले त जेरो फ्ल्याग सेट गर्छ नि त, अनि त्यसले चेक गर्दैन। सब बी भन्नेले चाहिँ जेरो,
सर सब बीले भने त 30मा 6 हटाउने कि के हो?
अनि ए माइनस बी हुन्छ, एमा के हुन्छ? ए माइनस बी हुन्छ, हो त्यही हो। एमा हाम्रो
अनि सीको भ्यालु 1 भयो है सर आइएनआरसीले।
हो यस्तो हो नि त, तिम्रो यस्तो हो नि त, एकुमुलेटरमा ए छ, के अरे एकुमुलेटरमा 30 छ, बीमा 6 छ, अथवा बीमा के छ खोइ त्यो मैले हेर्दिनँ।
अनि जम्प if not zero.
त्यो भइसकेपछि एकचोटि घटाइसकेपछि हामीले एकचोटि जुन 6 घटाइसकेपछि काउन्टर बढाउनु पर्छ है। बढाइसकेपछि त्यो एकुमुलेटरको भ्यालु त घट्दै घट्दै गएर जेरो हुन्छ कि हुँदैन?
ए यदि हामीले यो चेक गरेको सर जेरोको लागि उसको लागि पो ए को लागि पो हो।
एको लागि भन्दा पनि त्यो इन्स्ट्रक्सन मध्ये एकुमुलेटरको भ्यालु चाहिँ जेरो भएपछि जेरो फ्ल्याग सेट हुन्छ नि त, त्यसको लागि हो क्या। त्यही भएर त्यो
ए हजुर हजुर।
मैले अघि नै पनि भनेको थिएँ त, तिम्रो त्यो एक्चुअल रजिस्टरको भ्यालु भन्दा पनि जेरो फ्ल्याग सेट भएको हेर्ने हो क्या त्यसले।
ए हजुर।
ल यो इन्स्ट्रक्सन अलिअलि मिलेको जस्तो थियो है। ल म यसैलाई सब्ट्र्याक्सनको लागि म गरिदिइहाल्छु है त। ल एकचोटि अब यो किन धेरै टाइम वेस्ट गर्नु। ल मलाई 35 गर्नु छ, मलाई 06 घटाउनु छ। ए मैले 35 यहाँ राख्नु पऱ्यो। 35 बीमा मैले 6 राख्छु, यसमा चाहिँ मैले 0 राख्छु, यसमा चाहिँ मैले 06 राख्छु।
अब मैले के गर्नु पर्यो भने पहिला एड गर्नुभन्दा पहिला चाहिँ मैले इएमपी गर्नु पर्यो क्या। कम्पेरिजन के गर्नु पर्यो, बी गर्नु पर्यो। कुरा बुझेँ? यो पछाडिको म हटाउँछु। कम्पेरिजन बी भने एकुमुलेटर र बीको भ्यालु चाहिँ हामीले कम्पेरिजन गरिरहनुपर्छ, किनभने एकुमुलेटरबाट त घट्दैछ नि। एकुमुलेटरको भ्यालु चाहिँ हाम्रो बीभन्दा सानो भएपछि त अब डिभाइड जाँदैन नि। त्यो पछि हामीले के गर्नु पर्यो, त्यो स्टप गर्नु पर्यो। भनेपछि मैले के गर्नु पर्यो भने क्यारी जेसी क्यारी आयो भने हामीले के गर्नु पर्यो, स्टप गर्नु पर्यो। क्यारी आएको केसमा के हुन्छ, एकुमुलेटरको सानो हुन्छ। यो मैले भनिसकेको छु पहिले कुरा। स्टप भइसकेपछि म यो पछाडिको यो यहाँको स्टेटमेन्ट मिलाउँछु। मैले जेसी स्टप भइसकेपछि स्टप भएर म डाइरेक्टली कहाँ जाने, यहाँनिर जाने। अब यो बिचको कुरा म मिलाउँछु। भनेको पहिला सब्ट्र्याक्सन गर्नुभन्दा अगाडि चाहिँ मैले के चेक गरेँ, ए र बीको भ्यालु ठिक छ कि छैन। ए को भ्यालु ढिलो भइसकेपछि के छ, क्यारी आउँदैन ठुलो भइसकेपछि। अब यहाँ मैले के गर्छु भने पख है त, यो ब्याक होस्। अब चाहिँ मैले यहाँ पहिला आइएनआर गर्छु, त्यसपछि मैले पिसिआर डिसिआर होइन, मैले एसयुबी बी गर्छु है। एसयुबी भयो। एकचोटि प्रोग्राम फेरि चेक गर है त। म एकचोटि मैले एमा 35 राखेँ, डीमा मैले 0 राखेँ। मलाई यहाँ तिनवटा रजिस्टर चाहिँदैन, मैले ल डी नै युज गरेँ है त। मैले के गरेँ भने आइएनआर मैले सुरुमा के गरेको म अब म भन्छु है त। अब यो हाम्रो कम्प्लिट भइसकेको छ। एकुमुलेटरमा 35 राखेँ, बी डीमा 0 राखेँ फर कोसेन्ट भनौँ यसलाई होइन। बीमा मैले 6 राखेँ, यो डिभिडेन्ड भयो, यो डिभिजर भयो, 6 डिभिजर भयो। मैले डिभाइड गर्नुभन्दा अगाडि भनेको डिक्रिज गर्नुभन्दा अगाडि चाहिँ मैले के गरेँ, कम्पेरिजन गरिसकेपछि एकुमुलेटरको सानो छ कि छैन भनेर चेक गर्छ। अब एकुमुलेटरको सानो हुँदाखेरि क्यारी आउँछ, नआउँदाखेरि क्यारी आउँदैन, एकुमुलेटरको ठुलो हुँदाखेरि क्यारी आउँदैन। त्यो भएको हुनाले जेसी स्टप भनेको क्यारी आएको ठाउँमा चाहिँ म डाइरेक्टली के गर्नु पर्यो, स्टप गर्नु पर्यो, भनेको यहाँ जानु पर्यो है। तर क्यारी नआएको केसमा चाहिँ हामीले के गर्नु पर्यो, अब त्यो घटाउँदै जानु पर्यो। मैले पहिला आइएनआर डी गरेँ अनि सब बी गरेँ, किनभने हामीले पहिला बढाएर पछि घटाउन नै मिल्छ, किनभने यो जम्प जेरो बनाउने इन्स्ट्रक्सन भनेको त यही नै हो नि त, त्यसलाई पछाडि लेखेको। अनि जेरो हामीले चेक गर्छौँ नि त यहाँ। अनि ए पख पख जम्प not zero पनि परेन यहाँ, सब बी भयो होइन। सब बी भइसकेपछि जम्प not zero
sir त्यो जेसी आएपछि झन् कन्टिन्यू गर्नुपर्ने होइन?
जम्प क्यारी आएपछि त हाम्रो ठ्याक्कै डिभिजन सक्यो त।
ए त्यो क्यारी त्यो जेरो होइन कि त्यो क्यारीको भ्यालु चाहिँ भनेको म त त्यो जेरो होला भनेको क्यारीमा जेसी।
ए भाइ ल ल पैसा पख डिए भयो, यो एसटिएको उता उता डीको यता जान्छ। ल एकचोटि हेरौँ है त। हाम्रो त इन्फाइनाइट घुम्यो त पख है त, यहाँ कहाँ एक ठाउँमा यहाँ लुप यहाँ इन्फाइनाइट घुम्यो, इन्फाइनाइट।
घुमायो यो सब बी। सिएमपिबी भयो, कम्पेयर स्टप भयो, यता गयो होइन।
सर, सिएमपीले के गर्थ्यो सर?
कम्पेरिजनको A equal to A minus B नै गर्ने हो क्या यसले। र यस्तो हो नि त एकुमुलेटरको सानो भएपछि त हामीले हजुर
अनि सर, अनि ए को भ्यालु चेन्ज हुन्छ? ए गर्छ ए माइनस बी गरेपछि ए को भ्यालु चेन्ज हुन्छ हो? घट्दैन, घट्ने घट्छ?
घट्दैन घट्दैन, त्यो जस्ट चेक मात्र हुने, घट्दैन, त्यसले फ्ल्याग मात्रै चेक गर्ने हो। यो स्टप नै भएन, यो विन्डो के पनि स्टप भएन, केले टर्मिनेट गर्ने हो, कन्ट्रोल डब्लु।
सर त्यो हाम्रो ब्याक त कम्पेरिजनमा राख्नुपर्ने होइन, तपाईँले आइएनआरडीमा राख्नुभएछ त।
ए कम्पेयरमा जानुपर्ने, त्यही त यहाँ म किन कहाँ हो अन्त। ठिक छ ठिक छ, पख पख पख, त्यही भएर त यहाँ इन्फाइनाइट।